यहाँ यस्तो छ, जे गर भन्छ त्यो गर्दैन, जे गर भन्छ त्यो गर्दैन, जे नगर भन्छ त्यो गर्छन्, जे नगर भन्छ त्यो गर्छन्। यहाँको चलनै यस्तो छ। सन्दर्भ हो परीक्षा केन्द्रमा चिट र मोबाइल निषेध कुरा। यहाँ केन्द्राध्यक्षकै सेटिङमा निर्बाध रूपमा पस्छन् मोबाइल र गेस पेपर। केन्द्राध्यक्षकै सेटिङमा केन्द्रमा पुग्छ गाइड र गेस पेपर अनि मोबाइल, तर पनि निरीक्षकहरूको आँखाले देख्दैन ती कुरा। निरीक्षकहरूको आँखाले पनि देख्दैन ती कुरा। आफ्नै तालमा हुन्छन्, आफ्नै तालमा हुन्छन्, कमिसन खाएको हुन्छ, जसले गर्दा निरीक्षकहरू आँखा भएर पनि अन्धो बनिदिन्छ, आँखा भएर पनि अन्धो बनिदिन्छन्। निरीक्षकहरू त के, केन्द्राध्यक्ष नै चिट चोरीमा संलग्न भएपछि कसको के लाग्छ र? केन्द्राध्यक्ष नै चिट चोरीमा संलग्न भएपछि कसको के नै लाग्छ र? माथिबाट जाने अनुगमनलाई समेत ढाँट्ने गर्छन्, माथिबाट जाने अनुगमनलाई समेत ढाँट्ने गर्छन्। मावि पढाउने शिक्षकलाई निरीक्षकमा राख्छ, मावि पढाउने शिक्षकलाई निरीक्षकमा राख्छ। निरीक्षकमा राख्दाखेरि पैसा केन्द्राध्यक्षले होइन, निरीक्षकले नै केन्द्राध्यक्षलाई तिर्छन्। केन्द्राध्यक्षले तिर्नुपर्ने पैसा निरीक्षकले नै केन्द्राध्यक्षलाई तिर्छन्। त्यहाँ एउटा स्वार्थ लुकेको हुन्छ, जो हो चिट चोर्न दिने लिने, अनि निरीक्षकले चाहिँ चिट चोरे बापत पैसा कमाउने, चिट चोरे बापत पैसा कमाउने। यहाँ त परीक्षा केन्द्रलाई पनि खेलौना बनाएको छ, यहाँ परीक्षा केन्द्रलाई पनि खेलौना बनाएको छ। केही काम चोर शिक्षक, चिट चोर शिक्षकको कारणले गर्दा समग्र शिक्षालाई बदनाम बनाएको छ, समग्र शिक्षकलाई नै बदनाम बनाएको छ। आफू पेट र खल्ती भर्नका लागि, आफू पेट र खल्ती भर्नका लागि चिट चोरी अभियानमा लागेको छ। आफ्नो पेट र खल्ती भर्नका लागि चिट चोरी अभियानमा लागेको छ। त्यही अभियान बचाउनका लागि केही गुन्डा पालेको छ र परीक्षा केन्द्रको मर्यादालाई मर्यादा बाहिर ल्याएको छ, मर्यादा बाहिर ल्याएको छ। यसैले अभिभावकहरू, तपाईँहरूबाट चिट चोर्नका लागि जुन पैसा लिएको छ त्यो पैसा फिर्ता लिनुहोस् अनि आफ्नो बच्चाहरूलाई कम्तीमा पढाउनतर्फ ध्यान दिनुहोस्। अनुशासन, इमान्दारिता, वफादारिता, जवाफदेहिता र अज्ञानतालाई ज्ञानतामा परिणत गर्नका लागि केही न केही गरौँ। चिट चोर्ने अभियानबाट सबै पछाडि हटौँ र सदाचार कायम गर्न अगाडि सरौँ। धन्यवाद।